एउटा नाम लिन चाहन्छु, यहाँहरूमध्ये कतिजनाले चिन्नु भएको छ, रबी लामिछाने, बुद्ध बोर्न इन नेपालको हाम्रो गुडविल एम्बेसडर रबी लामिछानेज्यू आज हाम्रो माझमा आइसक्नु भएको छ। एकैछिनमा उहाँलाई यहाँ स्टेजमा निम्त्याउन चाहन्छु। लेडिज एन्ड जेन्टलम्यान, हामीले भनेको कुरा त त्यति मान्नु भएन, मलाई जहाँसम्म लाग्छ रविजीले भनेको कुरा चाहिँ पक्कै पनि यहाँहरू मान्नुहुन्छ। सो रवि, आज चाहिँ सबैलाई चाहिँ अलिकति डिसिप्लिनमा नै बस्नुपर्छ भन्ने चाहिँ रिक्वेस्ट मेसेज पठाउनु पर्यो।
नमस्ते सबैजनालाई। सबैजनाको अनुहारमा भएको हाँसो म यहाँबाट देखिरहेको छु। अत्यन्त खुसीको कुरा हो। यतिखेर मलाई त्यो दिनको सम्झना आइरहेको छ जतिखेर 62 घण्टा 12 मिनट लामो टेलिभिजन टक सो गरेर विश्व कीर्तिमान नेपालको नाममा राख्न सकिएको थियो। आज त्यही दिनको याद आइरहेको छ जसको शीर्षक थियो Buddha was born in Nepal. धेरै मान्छेलाई अझै पनि यो कुरा किन भनिरहेको होला, बेकारको गरिरहेको होला भन्ने लाग्छ, तर होइन, साँच्चै नै आफ्नो पहिचान, आफ्नो परिचय सबैलाई प्यारो हुन्छ, हामीलाई पनि प्यारो छ। त्यसकारणले पनि यो जरुरी छ, यसको महत्त्व आफ्नै छ, यसका विभिन्न किसिमका महत्त्वहरू छन्। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, हामी नेपालीहरू जब यसरी आफ्नो राष्ट्रको झन्डा बोकेर एउटै मन लिएर, एउटै तन लिएर जम्मा हुन्छौँ, सबैभन्दा ठुलो विश्वलाई हामीले सुनाउने म्यासेज नै यही हो, हामी बुद्ध जन्मेको देशका मान्छे हौँ। तर त्यो सँगसँगै हामीले अर्को एउटा परिचय पनि दिनुपर्छ कि हामी सभ्य छौँ, हामी शिष्ट छौँ, हामी अनुशासित छौँ। त्यो अनुशासनको परिचय पनि आज तपाईँ हामीले दिनुपर्नेछ। सुशीलले अघि भन्नुभयो जस्तै धेरै भोलिन्टियर्सहरू हामीसँग छैन, तर हामी आफ्नो विवेकलाई प्रयोग गरेर आफ्नो भोलिन्टियर आफै बन्न सक्ने क्षमता भएका नेपालीहरू हौँ। त्यसकारणले अब आफ्नो बक्सभित्र बसेर एकदमै धैर्यतापूर्वक बसेर ठेलमठेल नगरिकन एकदमै सभ्य रूपमा र भव्य रूपमा यो कार्यक्रमलाई सफल पार्न मद्दत गर्नुहुन धेरै धेरै अनुरोध गर्न चाहन्छु। यतिखेर लाइनमा बाहिर बसिरहनु भएका विभिन्न दाजुभाइ दिदीबहिनीहरूलाई पनि देखिरहेको छु। यो चर्को घाम गाह्रो छ तपाईँहरूलाई अलिकति, तर केही छैन, आफ्नो मुलुकको नामका लागि ऐक्यबद्ध हुनका लागि अलिकति दुःख त होला, तर त्यसपछिको सुख एकछिनपछि हुनेछ जब हाम्रो देशको नाम गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा फेरि एकपटक दर्ज हुनेछ। हामी त्यसको खुसियालीमा आफ्नो मुलुकको लागि, आफ्नो मुलुकको पहिचानको लागि हामी अलिकति दुःख गर्न सक्छौँ। त्यसकारणले धैर्यपूर्वक आउन अनुरोध गर्न चाहन्छु र बक्स बक्समा बसिदिनु होला। नाम दर्ज भएन भने हाम्रो यो भिडलाई हामीले प्रमाणित गर्न सकेनौँ भने हाम्रो यो प्रयास सफल हुने छैन। त्यसकारण सबैलाई सहयोग गर्नको लागि हार्दिक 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 अनुरोध गर्न चाहन्छु। कतिपय मानिसले प्रश्न गर्नुहुन्छ, 75,000 मान्छे आज जम्मा भयो, बुद्ध नेपालमा जन्मिएको हो भन्ला, तर 75,000 एक अर्को देशले गर्यो भने के त भन्नुहुन्छ? त्यस्तो होइन। चाहे 75,000 मानिस हामी जम्मा हौँ अथवा नहौँ, चाहे आजको यो एटेम्प्टले गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा हाम्रो नाम लेखियोस् वा नलेखियोस्, बुद्ध त नेपालमै जन्मेको भन्ने होइन। त्यसकारणले ती प्रश्नहरू त्यति जाहेर छैनन् होला जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दछ। जे होस्, यहाँहरू सबैलाई स्वागत छ यो ऐतिहासिक क्षणमा उपस्थित हुनुभएकोमा र बसिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु, कृपया बसिदिनु होला। सिटको व्यवस्था गरिएको छ, मेच राखिएको छ, मेचमा बसिदिनु होला। कृपया उठ्नुभयो भने छेकिन्छ र भोलिन्टियर साथीहरूलाई सहयोग गर्नुहोला र अगाडि हुनुभएका साथीहरू अलिकति पछाडि गइदिनु होला, अलिकति ठाउँ खाली गरिदिनु होला। अघि भने जस्तै हामीले एकअर्कालाई सहयोग गर्ने हो, हामीले एकअर्काका भोलिन्टियर्स हौँ, हामीले नै प्रमाणित गर्नुपर्नेछ कि हामी सभ्य छौँ, हामी शिष्ट छौँ, हामी अनुशासित छौँ। आज त्यसको पनि परीक्षा हो है। आफू उभिँदा कसैलाई ठेस नलागोस्, ठेलमठेल नहोस्, यो कुराको विचार हामी आफैले गर्नुपर्नेछ र त्यो म्यासेज पनि हामीले नै दिनुछ। यति धेरै मान्छेहरू नेपालीहरू एकै ठाउँमा जम्मा भए, तर कस्तो सभ्य भन्ने अर्को रेकर्ड पनि हामीले नै राख्ने हो आज। म अब धेरै साथीहरू हुनुहुन्छ, उहाँका राम्रा राम्रा प्रस्तुतिहरू छन्। समयले साथ दिएमा केही बेरपछि फेरि तपाईँहरूलाई भेट्न आउनेछु र विशेष गरेर आज बेलुकाको कार्यक्रम तपाईँले हेर्नुहुनेछ र जसरी यो कार्यक्रम सिधा कुरा जनतासँगलाई तपाईँहरूले माया गरिरहनु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कति दर्शकले यो कार्यक्रम हेर्नुहुन्छ, एकपटक हात उठाइदिनु होला, एकपटक फेरि हात उठाएर भनिदिनु होला कति दर्शकले हेर्नुहुन्छ। Thank you so much.
विजय सुब्बाजी कतै हराइरहनु भएको छ, तपाईँ यो आवाज सुन्नुभयो भने स्टेजमा आइदिनु होला। विजय सुब्बाजी तपाईँको खोजी भइरहेको छ, स्टेजमा आइदिनु होला। हस्, अहिलेलाई म तपाईँहरूसँग बिदा माग्छु। यति धेरै दर्शकहरूको माया पाएपछि यो कार्यक्रम न कहिले रोकिन्छ न म कहिले झुक्नेछु। Thank you so much for